यस वर्षको राष्ट्रिय पुरस्कार जित्न सफल चलचित्र पशुपति प्रसाद कतिले हेर्न पाउनु भएको छैन, नआत्तिनुहोस्, अब घरमै बसेर हेर्न पाइने भएको छ। शुक्रबारबाट उक्त चलचित्रलाई युट्युबमा पनि हेर्न सकिने भएको हो। चलचित्र र गीत सङ्गीतको डिजिटल डिस्ट्रिब्युटर हाइलाइट्स नेपालले आफ्नो युट्युब च्यानल मार्फत पशुपति प्रसाद सार्वजनिक गर्ने भएको हो। पाइरेसीको मारमा परेको चलचित्र पशुपति प्रसादको युट्युब अधिकार हाइलाइट्स नेपालले 8 लाख रुपैयाँमा किनेको हो। पशुपति प्रसादका निर्माता तथा अभिनेता खगेन्द्र लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत चलचित्र युट्युबमा सार्वजनिक गरिने जानकारी दिएका हुन्। सबैले म्यासेज कमेन्ट गरिरहनु भएको छ। चलचित्र घरमै बसेर हेर्न पाइने भएपछि उहाँहरू खुसी हुनुहुन्छ। पशुपति प्रसाद हेर्न छुटाउनु भएका वा दोहोऱ्याएर हेर्न चाहने दर्शकहरूले पनि दशैंको माहौलमा एउटा राम्रो चलचित्रको स्वाद चाख्न पाउनुहुनेछ, खगेन्द्रले उत्साहित हुँदै भने। 2072मा जारी घरेलु फिल्म अवार्डको शीर्ष उपाधि सबै आफ्नो पोल्टामा पार्न सफल पशुपति प्रसादमा खगेन्द्र लामिछाने, विपिन कार्की, वर्षा शिवाकोटी, प्रकाश घिमिरे लगायत कलाकारको अभिनय रहेको छ। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।